राम्रो भनौँ।
तपाईँको माथि बम पड्किरहन्छ, तल काम गरिरहनुपर्छ नेपालीहरूले त्यहाँ। अनि यस्तो अवस्थामा नेपालीहरू के सेफ छन्? अस्ति भर्खरै विपिन जोशी लगायत 12 जना नेपालीहरू बित्नुभयो होइन?
हजुर,
सो त्यति बेला के भएको थियो? जस्तै नेपालमा पनि हामी सेफ छौँ भनेर त भन्न सकिँदैन नि, बाढी पहिरो कतितिरबाट जोगिनु छ जिन्दगीमा होइन?
भन्न सकिँदैन,
सो इजरायल जाने बित्तिकै त्यो त्यस्तो सोच्नु चाहिँ परिवारले पनि हुँदैन र जाने मान्छेहरू पनि कन्फिडेन्टका साथ जाँदा हुन्छ होइन?
हुँदैन हुँदैन हुँदैन, जाँदा हुन्छ।
एउटा नेपालीले जस्तै खाएर सबै गरेर होइन कति पैसा जति बचाउन सक्ला?
अब अहिले त्यहाँ भन्नु बेताबतको पनि अहिले त्यस्तै हो, मिनिमम अब 4 लाख 5 लाख।
बेताबतको कुराकानी गरौँ। The open talk मात्र प्रवास टिभीमा। Education partner Success Hub, insurance partner National Life Insurance. जीवन बिमा गर्नु परेमा आजै सम्पर्क राखौँ। स्वागत छ नेपालमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, म आरामै छु।
कहिले आउनुभयो इजरायलबाट?
म आएको 15-20 दिन जति भयो।
आफ्नो छोटो परिचय दिनुहोस् न।
म सुजाता गौतम। मैले चाहिँ इजरायलमा चाहिँ 19 वर्ष जति बिताएँ र अब अहिले चाहिँ म फिनिसै भनौँ, अब कति बस्ने इजरायलमा भनेर चाहिँ म अब आफ्नै देशमा केही गरौँ भनेर आफ्नै देश फर्केको छु।
भनेपछि 19 वर्षपछि नेपाल फर्कनु भयो, कस्तो लाग्यो नेपाल?
हजुर, एकदमै फरक। अब बाहिर र यहाँ त अब सेम हुँदैन होइन, धेरै नै फरक पाएँ मैले।
भनेपछि 19 वर्षको त्यो रहन सहन अनि त्यो व्यस्तताको एउटा जिन्दगी थियो नि होइन?
हजुर,
त्यसलाई ठ्याक्कै अहिले नेपालमा चाहिँ अब कसरी आफैलाई आफैलाई व्यस्त राख्नु भएको छ कि केही बिजनेस सुरु गरिसक्नुभयो कि के गर्नुभयो?
मैले चाहिँ अब यहाँ आएर पनि सानोतिनो एउटा अनलाइन बिजनेस सुरु गरेको छु। मेरो जुन मैले चाहिँ उहाँ पनि गर्दै आएको थिएँ, उहाँ पनि मैले खानाहरूको अर्डरहरू लिन्थेँ, त्यस्तै काम सानोतिनो गरेको थिएँ र त्यसैलाई मैले सुचारू गरौँ भनेर अहिले मैले चाहिँ यहाँ
आँखा लाग्दैन होला नि तपाईँको इजरायलमा कमाएको पैसा र यहाँ सानोतिनो गर्दाखेरि त त्यो आँखा लाग्छ?
आँखा त लाग्दैन हजुर।
खेर
उहाँ अब भनौँ न, अब उहाँ र यहाँ त अब धेरै नै फरक भइहाल्यो।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ मेन घर चाहिँ मेरो विराटनगर र अहिले चाहिँ मैले यहाँ थलीमा बनाएको छु घर।
भनेपछि इजरायलको कमाइले घर बन्यो।
त्यस्तै त्यस्तै।
19 वर्षको बसाइपछि नेपाल आउनुभएको छ हाम्रो सुजाता दिदी। फेसबुकमा हामीले हेर्ने गर्थ्यौँ अनि अहिले अब इजरायल जानेहरूको क्रेज बढिरहेको अवस्थामा सो इजरायलको समसामयिक विषयवस्तुमा कुराकानी गरौँ भनेर तपाईँलाई चाहिँ हामीले स्टुडियोमा निम्त्याएका हौँ।
हजुर,
सो एकदमै तपाईँहरूलाई स्वागत छ।
हजुरलाई पनि स्वागत। यहाँले पनि मलाई मैले इजरायलमा बिताएका दिनहरू 19 वर्ष मैले कसरी बिताएँ त्यहाँ, त्यो अनुभवहरू मैले हजुरहरू समक्ष प्रस्तुत गर्न पाउँदा हजुरले जुन मौका दिनुभयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
भनेपछि अब जानेहरूलाई त धेरै सजिलो हुनेछ नि यो भिडियो हेर्नुभयो भने उहाँहरूले, होइन?
अवश्य।
ओके, अब इजरायल कस्तो देश रहेछ यहाँबाट सुरु गरौँ।
इजरायल अब भन्नुपर्दाखेरि हामी नेपालीहरूको लागि अब लेडिज होस् अथवा जेन्ट्स होस् होइन, उहाँहरू सबैजनाको लागि एकदमै राम्रो भनौँ। अब उहाँहरूले हामीलाई जुन अब हामी काम गर्न जाँदाखेरि जुन सुविधाहरू दिनुभएको छ, जुन हामीलाई स्यालेरीहरू दिनुभएको छ, त्यो चाहिँ एकदमै पर्फेक्ट छ, एकदमै राम्रो छ, एकदमै सबैको लागि एकदमै राम्रो भनौँ।
तपाईँको माथि बम पड्किरहन्छ, तल काम गरिरहनुपर्छ नेपालीहरूले त्यहाँ।
हजुर
सो आत्तिएका दृश्यहरू मैले सोसियल मिडियाबाट निहालिरहेको छु। इभन तपाईँले पनि बेला बेलामा आफ्नो फेसबुकबाट पोस्ट गरिरहनुहुन्थ्यो।
हजुर हजुर,
अनि यस्तो अवस्थामा नेपालीहरू के सेफ छन्?
नेपालीहरू एकदमै सेफ हुनुहुन्छ। इजरायल एउटा यस्तो देश हो जुन चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ हामी नेपालीहरूलाई धेरै प्रोटेक्ट दिएको छ, धेरै नै सेफ तरिकाले राखेको छ। हामीलाई मात्रै नभनौँ, सम्पूर्ण इजरायलवासीहरू उहाँहरू पनि सबै सेफ हुनुहुन्छ। जुन त्यो अब सोसल मिडियाहरूमा हजुरहरूले देख्नुभएको छ त्यो चाहिँ अब धेरै नै फेक पनि छ होइन, त्यो कुनै ऊ होइन, एकदमै राम्रो छ, एकदमै सेफ छ इजरायल।
तर माथि बम पड्किरहेको हुन्छ नि, कसरी सेफ छ भन्ने क्या दिदी, मैले यो बुझिनँ।
अब उताबाट जुन अब उनीहरूले फाल्छ होइन, अब हामीलाई जुन उसमा मोबाइलमा हामीलाई 10 मिनट अगाडि नै हामीलाई मेसेज आउँछ, तिमीहरू चाहिँ सुरक्षित ठाउँमा गएर बस भनेर हामीलाई 10 मिनटको हामीलाई टाइम दिएको हुन्छ।
ओ,
त्यो 10 मिनटभित्र चाहिँ हामीले बङ्करमा गएर बस्नुपर्छ।
बङ्कर सेफ छ?
बङ्कर एकदम सेफ छ।
बङ्कर भने के हो, क्लियर गरिदिनुहोस् त।
बङ्कर भनेको चाहिँ जस्तो अब घरमा पनि फ्ल्याटमा पनि हुन्छ, एउटा स्पेसल रुम हुन्छ, त्यो चाहिँ फलामै फलाम भनौँ न, एकदमै सेक्युरिटी तरिकाले एकदम बनाएको हुन्छ त्यो चाहिँ होइन। अनि एउटा चाहिँ हुन्छ हाम्रो अन्डरग्राउन्ड, घरको तल, त्यो मुनि चाहिँ एकदमै सेफ हो त्यो चाहिँ अन्डरग्राउन्डवाला चाहिँ, जुन त्यो घरको भन्दा पनि मुनि चाहिँ एकदम सेफ हुन्छ।
जमिन मुनि
हरेक प्रत्येक बिल्डिङमा त्यो मुनि राखेको बनाएको हुन्छ।
भनेपछि त्यो घर बनाउँदाको संरचना नै बङ्कर बनाउनु पर्छ भन्ने हिसाबले बनाएको हुन्छ।
हजुर हजुर, बङ्कर पहिले नै बनाएर हरेक उसमा हुन्छ।
ओ, भनेपछि अस्ति भर्खरै विपिन जोशी लगायत 12 जना नेपालीहरू चाहिँ उहाँहरू बित्नुभयो होइन?
हजुर हजुर,
सो त्यति बेला के भएको थियो, केही सम्झना छ तपाईँलाई, केही याद छ?
मलाई धेरै नै सम्झना छ त्यो दिन, जुन दिन चाहिँ यो घटना घट्यो त्यो दिन चाहिँ म चाहिँ भनौँ नेपाल एम्बेसी क्वार्टरमा थिएँ म्यामहरूसँग, जो चाहिँ हाम्रो राजदूत हुनुहुन्थ्यो होइन, होइन कान्ता रिजाल म्याम हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ।
धनप्रसाद पण्डित सर, कान्ता रिजाल।
81 बिहान 8 बजे हामीले त्यो मोबाइलहरूमा देख्यौँ होइन, सोसियल मिडियाहरूमा आयो, फैलियो, यस्तो यस्तो भयो इजरायलमा भनेर। अनि त्यस पछाडि चाहिँ अब हाम्रो जुन एग्रिकल्चरमा जानुभएको थियो भाइहरू, उहाँहरूको फोन आउन थाल्यो म्यामलाई, यस्तो यस्तो भयो, यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो भनेर फोन आइरहेको थियो। जुन उहाँहरूको आवाजहरू हामी सुनिरहेका थियौँ होइन, हामीले प्रत्यक्ष त्यो कानमा त्यो अझै पनि गुन्जिरहेको छ भाइहरूको आवाजहरू, यस्तो भइरहेछ, यस्तो छ, यस्तो छ। अब पानी खानलाई अब अलिक गाह्रै पनि भयो नि त। अब एक्कासी त्यस्तो हुँदा त कुनै कुराको सुविधा भएको हुँदैन। अब त्यो अनि त्यतिखेरको चाहिँ एकदमै डरमर्दो स्थिति नै थियो फर्स्टचोटि जुन त्यो भयो त्यो दिन।
यो कुन ठाउँमा भएको थियो घटना त्यति?
यो चाहिँ अहिले मैले ठ्याक्क बिर्सेँ फेरि त्यो किबुज आलुमिम, किबुज आलुमिम भन्ने ठाउँमा
ओके, ठिक छ। भनेपछि माथिबाट त्यो प्यारासुटबाट हाम फालेर बम फालेको भने हो कि के हो? मैले पनि खासै।
होइन, उनीहरूले त्यो बोर्डरबाट भित्र पसेको, उनीहरू बोर्डरबाट एक्कासी भित्र पस्यो। त्यस पछाडि उनीहरूले एक्कासी अब फायर गर्यो गर्यो। त्यहाँ फेरि एक ठाउँमा चाहिँ कस्तो भने 1000जना जति चाहिँ एक ठाउँमै डेथ भयो, 1000जना इजरायलीहरू,
ओ,
1000जना चाहिँ एकै ठाउँमा।
त्यो दिन
त्यो दिन चाहिँ त्यहाँ एउटा फेस्टिभल भइरहेको थियो, उनीहरूको एउटा नाचगान गर्ने वर्षमा एकचोटि त्यो ठाउँमा चाहिँ उनीहरूको फेस्टिभल हुन्छ। त्यो चाहिँ जुन दिन चाहिँ त्यो फेस्टिभल मनाइरहेको थियो त्यो दिन एक्कासी कसैले पनि त्यो उनै गरेको थिएन क्या, हानिदियो त्यतिखेरै उनीहरूले एट्याक गरिदियो।
भनेपछि त्यही फेस्टिभलमै हानिदियो। भनेपछि त्यो नेपालीहरू पनि त्यही फेस्टिभलमै परे हो नि त, होइन नि?
होइन, नेपालीहरू होइन, त्यो नजिकै थियो, जुन हाम्रो विपिन भाइहरू बस्ने ठाउँ थियो त्यो चाहिँ त्यो फेस्टिभल भएको ठाउँबाट अलिकति नजिकै हो, नजिकै हो बोर्डर छेउमा।
नजिकै हो।
त्यतिखेरै उनीहरूले एट्याक गरेको।
त्यो विपिन भाइ चाहिँ कसरी पर्नु भएछ?
विपिन भाइ कसरी पर्नुभयो भन्दा पनि त्यहाँ अब उहाँहरूले काम गरेर बस्ने ठाउँमा चाहिँ उहाँ चाहिँ 20जना जति नेपालीहरू हुनुहुन्थ्यो होइन।
हजुर।
अब एक्कासी त्यो एट्याक हुँदाखेरि सबैजना अब यताउता भागदौड भयो नि त, कोही कता कुद्ने, कोही कता कुद्ने, कोही कता कुद्ने भयो। अनि त्यसो हुँदा त्यहाँ थाइल्यान्डीहरू पनि थियो, अरू देशको पनि थियो होइन। अब कतिजनालाई त अब त्यो उनीहरूले अब सुट गरिदियो नि त, त्यहीँ 10जनालाई त त्यहीँ सुट गर्यो उनीहरूले।
ओहो।
अब विपिन भाइले चाहिँ अब उनीहरूले त्यो बाहिरबाट त्यो के भन्छ त्यो के अश्रु ग्यास फ्याल्दाखेरि भाइले चाहिँ दुईटा चाहिँ टिपेर भित्रबाट बाहिर फ्यालिदिनु भयो होइन।
हो।
अब सबैले भन्नमा चाहिँ त्यही भन्नुभएको हो नि त उहाँको साथीहरूले। अनि त्यो फाल्दाखेरि अब उसले अब देख्यो पनि होला उनीहरूले होइन। अब अरू नेपालीहरूलाई पनि लाँदाखेरि अनि विपिन भाइ त्यो एकजना चाहिँ जिउँदो हुनुहुन्थ्यो नि त त्यतिखेर उहाँ पर्नुभएको, उहाँलाई लाने भनेर अब जबै यहाँ चाहिँ नेपालमा चाहिँ के भयो भने सबै नेपालीहरूले विपिनलाई लग्यो भने त त्यो उनीहरूले जानेर नेपाली भनेर लगेको होइन, त्यो अरू पनि थियो त्यहाँ। उनीहरूलाई लाँदाखेरि भाइ पनि पर्नुभएको, उहाँलाई लगेको होइन।
तर धेरै समयपछि मात्रै उहाँलाई मृत्युको घोषणा गरियो नि है।
हजुर
तपाईँ त्यो प्ले कार्ड बोकेर इजरायलमा मैले फेसबुकमा निहाल्थेँ तपाईँको, मजाले विपिन जोशी रिहार घर भनेर तपाईँले हिँडिरहेको म देख्थेँ, तपाईँसँग अरू नागरिकहरू पनि त्यहाँ मैले देख्थेँ होइन।
हजुर हजुर,
त्यो कति समय गर्नुभयो तपाईँहरूले?
एक वर्ष गरियो।
एक वर्ष गर्नुभयो।
हजुर, मैले चाहिँ अब सोचेँ त्यहाँ सबै इजरायली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैजना प्ले कार्ड लिएर उहाँहरूले आन्दोलन गरिरहनु भएको मैले देखेँ। म त्यही बाटोबाट म सधैँ काममा जान्थेँ। देख्दाखेरि अब मैले भाइको त अब भाइहरूको सबै चिच्याट, भाइहरूको त्यो आवाजहरू मैले सुनिरहेको थिएँ, मेरो दिमागमा अझै पनि आइरहेको छ। र मैले चाहिँ सोचेँ अब सबैले आफ्नो फ्यामिलीको लागि गरिरहेछ भने म पनि एउटा भाइको लागि, एउटा भाइको नाताले एउटा भनौँ न छोरै सरह हो नि त विपिन बाबु त, अनि उहाँको लागि चाहिँ म चाहिँ किन नगरौँ भनेर म पनि त्यहाँ सामेल हुन थालेको हुँ।
तर हमासले सुनेन।
सुनेन, हामीलाई थाहा थिएन यस्तो भएको छ भनेर। उहाँलाई त अब एक महिना पनि नहुँदै लगेको रहेछ।
त्यो विपिन जोशी लगायत त्यो घटना पछाडि चाहिँ अलिकति नेपालीहरूमा त्रास फैलिएको जस्तो लाग्छ तपाईँलाई?
छैन, त्यस्तो केही पनि छैन, छैन।
छैन। ल अब ठ्याक्कै भनिदिनुहोस्, अब G2G प्रक्रियाबाट धेरै दाजुभाइ दिदीबहिनीहरू जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा नै छ होइन?
हजुर, जाँदै हुनुहुन्छ।
सो उहाँहरूलाई हामीले कसरी भन्ने, Israel is safe country from outside, अथवा ठ्याक्कै के सल्लाह दिने भन्नुहोस् त?
म चाहिँ सल्लाह त राम्रै दिन्छु, किनभने सेफ कन्ट्री हो। त्यहाँ कुनै पनि आजसम्म जति पनि वार भयो होइन, कुनै पनि नेपालीहरू पर्नु पनि भएको छैन, कुनै पनि देशको भनौँ न कसैको पनि मृत्यु भएको छैन, सबैजना सेफ नै हुनुहुन्छ। किनभने हामीलाई टाइम दिएको हुन्छ, लुक्न जान 10 मिनट, हामी 10 मिनटभित्र हामी जान सक्छौँ। त्यस पछाडि हामी 15 मिनट हामी त्यहीँ बस्नुपर्छ, जबसम्म हाम्रो मोबाइलमा म्यासेज आउँदैन तिमीहरू बाहिर निस्क भनेर। अनि त्यो म्यासेज आएपछि हामी बाहिर निस्किन्छौँ।
मर्ने लेखा रहेछ भने त जहाँ पनि मरिएला नै दिदी, त्यो पनि त एउटा हो नि।
जहाँ पनि मरिन्छ, भावीको लेखान्त
जस्तै नेपालमा पनि हामी सेफ छौँ भनेर त भन्न सकिन्न नि, बाढी पहिरो कतितिरबाट जोगिनु छ जिन्दगीमा होइन।
भन्न सकिँदैन,
सो इजरायल जाने बित्तिकै त्यो त्यस्तो सोच्नु चाहिँ परिवारले पनि हुँदैन र जाने मान्छेहरू पनि कन्फिडेन्टका साथ जाँदा हुन्छ होइन।
हुँदैन, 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 जाँदा हुन्छ। परिवारले पनि त्यो नसोच्ने, राम्रो छ।
ओके।
अब भनौँ न, अब सबै कुरो राम्रो छ। अब एउटा लेडिज प्रधान देश हो, लेडिजको आगे बिना केही पनि हुँदैन त्यहाँ सबै। अब हामीलाई जुन हामी टेक केयर गिभरको लागि गयौँ, त्यहाँ हामीलाई हामी कामदारको रूपमा हेरिँदैन। उहाँ जब हामी त्यहाँ पुग्छौँ, उहाँहरूले आफ्नै छोराछोरी आफ्नै दिदीबहिनी सम्झिनुहुन्छ, काम गर्ने रूपमा कहिल्यै हेर्नुहुन्न उहाँहरूले। हामी सँगै टेबलमा बस्ने, सँगै खाने, त्यो भाँडाकुँडा हामीले उठाउनु पनि पर्दैन, उहाँहरूले उठाउनुहुन्छ सबै, हामीले गर्नु पर्दैन।
हो,
हामीले सिर्फ त्यो उहाँहरूको बुवा आमालाई हामीले टेक केयर गर्नु पर्यो, बुवा आमाको लागि मात्रै।
बुवा आमालाई हेरचाह गर्नु
एकदमै छोराछोरी सरह काम गर्ने भनेर कहिल्यै पनि उहाँहरूले हेर्नुहुन्न इजरायलमा।
भनेपछि सेफ छ, जाँदा हुन्छ पैसाको लागि।
एकदम सेफ छ, सबैजनाले जाँदा हुन्छ।
दिदी 19 वर्षमा के के गर्नुभयो सुनाइदिनुहोस् न। अब
19 वर्षमा अब मैले के,
तपाईँबाट धेरै सिक्नुहुनेछ हाम्रा भ्युवरहरू हुनुहुन्छ, धेरै इजरायलको विषयमा अलिकति बढी नै कार्यक्रमहरू बनाउने हुँदाखेरि इजरायल जाने, इजरायलमा भएका जान चाहने, प्रिपेयर गरिरहेका धेरै हुनुहुन्छ क्या हाम्रो यसमा चाहिँ।
हजुर हजुर
अनि त्योबाट पनि तपाईँलाई मैले अलिकति फोकस यसमा गर्न चाहेँ। सो यो 19 वर्षमा के के गर्नुभयो?
हजुर 19 वर्षमा अब सुरुमा त म गएँ, मैले भनौँ न टेक केयर गरेँ। एकजना बोजू हुनुहुन्थ्यो, बोजूको चाहिँ अब फ्यामिलीहरू कोही पनि हुनुहुन्न थियो, उहाँ चाहिँ गेर्मानियाबाट आउनुभएको थियो, उहाँको चाहिँ सबै पैसाहरू उतैबाट आउँथ्यो। उहाँको फ्यामिली अब भन्नाले बहिनीको छोरा हुनुहुन्थ्यो उहाँलाई हेर्ने, उहाँ चाहिँ अब इजरायलको ठुलो मान्छे हुनुहुन्थ्यो र मैले चाहिँ उहाँलाई सबै गर्नुपर्थ्यो। उहाँहरू चाहिँ आउनुहुन्न थियो मेरो चाहिँ काममा, खालि बिहिबार उहाँहरू आउनुहुन्थ्यो, मलाई अब यसो खानासानाको पैसाहरू दिने गर्ने, ठिक छ भन्ने, ठिक छ भन्ने जाने होइन। मैले बोजूलाई टेक केयर गरेँ 12, 15, 16 वर्ष। अनि त्यस पछाडि अब बोजू पनि एकदमै राम्रो भनौँ न, अब अलिकति अल्जाइमर, अब इजरायल जाने भनेकै त्यही हो, बिरामीहरू हेर्न टेक केयर गर्नको लागि अल्जाइमर, पार्किन्सन यस्तै हो होइन। अनि त्यही हेरेँ, अब गरेँ। अब विभिन्न सङ्घ संस्थाहरूमा बसेर मैले काम गरेँ। एनआरएनए एनसिसी इजरायलमा पनि मैले 15, 17, 17, 19, 4 वर्ष मैले उपाध्यक्षमा बसेँ र नमस्ते नेपालमा म कोषाध्यक्षमा। त्यस पछाडि मैले अरू पनि धेरै सङ्घ संस्थाहरूमा बसेर,
होइन, कति धेरै सङ्घ संस्था हो इजरायलमा, मैले बुझ्नै सकिनँ। सुदूरपश्चिमदेखि लिएर मेचीदेखि लिएर कहाँ अञ्चल अञ्चल पुरै तपाईँको थोरै पपुलेसन होइन र त्यहाँ भने नेपालीहरूको यति साह्रो सङ्गठनहरू कसरी बनाएका छन्?
हजुर थोरै नै हो नेपालीहरू, थोरै नै हो पपुलेसन हामी नेपालीहरूको। अब सबैले आफ्नो सङ्घ संस्था खोल्नु भएको छ, झापाली समाज, के समाज, के समाज, अब यस्तै प्रोग्रामहरू गर्ने, अब दसैँ तिहार मनाउने, न्यु इयर मनाउने, यहाँबाट
के काम हुन्छ सङ्घ संस्थाबाट त्यहाँ खास गरी? दसैँ तिहार मनाउने, फलानुको अध्यक्षलाई भनेर आसन ग्रहण गराउने, खाता उडाइदिने हो?
हजुरहरूले त्यही देखिरहनु भएको रहेछ
हो, ओके। तपाईँलाई कस्तो लाग्छ? मलाई त्यस्तो मैले देखिरहेको कुरा भने है,
देखेको। अब हामीले चाहिँ भनौँ न अब प्रोग्रामहरू गर्थ्यौँ, उठेको पैसाबाट हामीले विभिन्न सङ्घ संस्थाहरूमा यहाँ नेपालमा हामीले डोनेसन गऱ्यौँ, बाढी पीडितलाई गऱ्यौँ, धेरै अब भूकम्प पीडितलाई गऱ्यौँ होइन।
त्यो गर्नेमा इजरायल छ। ओके, इजरायलका नेपालीहरूले धेरै नै ठुलो सहयोग गर्नुभएको छ।
हजुर, नेपालीहरूले धेरै नै सहयोग गर्नुहुन्छ, उहाँहरूको मन चाहिँ एकदमै छ होइन इजरायलबाट चाहिँ।
कति छ अहिले नेपालीहरूको सङ्ख्या इजरायलमा, तपाईँलाई अनुमान छ कि?
त्यही 5-7 हजारसम्म हुनुहुन्छ कि, त्यति नै होला।
त्यति नै होला। ल ल, इलिगल रूपमा केही जानुभएको छ है अहिले त्यो कुखुरा फार्महरूमा मैले सुनेको होइन, त्यो समेत अब धेरैमा अब 10,000, तर 10,000 हुँदा नि महिनामा एकचोटि कार्यक्रम कसरी गरिरहनु भएको छ त्यहाँ मैले नबुझेको कुरा।
अब यस्तै हो, हामीले 1000 जनासम्मको हल लिन्छौँ होइन। अब कलाकार लान्छौँ, सबैलाई अब रमाइलो गर्नुपर्छ, तिजमा नाच्नुपर्छ दिदीबहिनीहरूलाई।
ठिक छ, छुट्टी छुट्टी कुन बार हुन्छ?
अब रमाइलो गर्नुपर्छ। छुट्टी चाहिँ हाम्रो शुक्रबार शनिबार,
सरकारी बिदा हो त्यो?
सरकारी बिदा होइन, अब हाम्रो भनौँ न यहाँबाट जाने टेक केयर गर्ने हाम्रो उहरूको लागि चाहिँ छुट्टी हुन्छ।
छुट्टी नै हुन्छ, 2 दिन छुट्टी हो,
2 दिन होइन, शुक्रबार हामी आउँछौँ अनि शनिबार फर्किनुपर्छ।
शनिबार फर्किनुपर्छ।
फर्किनुपर्छ।
अनि पार्ट टाइम गर्छु भने पनि पाउँछ त्यहाँ, छुट्टी लिन्छु भने पनि पायो,
पाउँछ पार्ट टाइम, छुट्टी लियो भने नि पाउँछ, पार्ट टाइम गऱ्यो भने उनीहरूले होइन पार्ट टाइमको पैसा दिन्छ, पैसा दिन्छन्।
तर काम गऱ्यो भने पैसा आउँछ होला नि दिदी, पैसा दिन्छ। अनि जस्तै अब कुराकानी गरौँ, दुईटा तरिकाले गइरहेको छ नेपाली।
हजुर हजुर हजुर
एउटा होम बेसमा, होम बेसमा अहिले पनि दिदीबहिनीहरू जुन तपाईँहरू पहिला जानु पनि होम बेसमा हुनुहुन्थ्यो होइन, अहिले सरकारले बेताबोधमा पठाउँदैछ।
हजुर पठाउँछ।
ल अब होम बेस र बेताबोधको फरक ठ्याक्कै छुट्याइदिनुहोस् न, के हो खास गरी यो?
अब होममा जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ एकजना बोजू अथवा बाजे उहाँहरूलाई टेक केयर गर्नुपर्छ हामीले, एकजनालाई होइन, एकजना हुन्छ।
एकजना ओके
किनभने उहाँहरूले चाहिँ इजरायलमा कस्तो छ भने 18 वर्ष लागेपछि चाहिँ छोरा अथवा छोरी सबैजनाले आर्मीमा जानुपर्छ कम्पलसरी।
इजरायलमा ओ फर वार, वारको लागि
हजुर, 18 वर्ष लागिसकेपछि उहाँहरूले चाहिँ कम्पलसरी वार अब भनौँ न अब जे पनि जानै पर्यो, आर्मीमा जानै पर्छ।
अनि सैनिकमा जानै पर्यो
छोरा अथवा छोरीले 18 वर्ष लागेपछि प्रत्येक घरबाट जानै पर्छ।
एकजना।
अब एकजना एकजना भन्नाले अब छोरा पनि जान्छन् छोरी पनि जान्छन्, सबैले यङहरू भनौँ न,
अनि अरू जाहिर साहिर बिजनेस
त्यो त आफ्नो बाबुआमाहरू छँदैछन् होइन। अब जुन अब ओल्ड हुनुहुन्छ नि, अब बिरामीहरू जुन हामीलाई यहाँ टेक केयर गर्नको लागि हामीलाई लगिन्छ, अब उहाँहरू चाहिँ अब एकजना हुनुहुन्छ घरमा, हामीले चाहिँ उहाँहरूलाई टेक केयर गर्नुपर्छ, बाजे होस् अथवा बोजू होस्, उहाँहरूलाई चाहिँ हामीले टेक केयर गर्ने हो। हामी एक्लैले सबै काम गर्नुपर्छ भनौँ न।
घरभित्र भनेपछि त सबै काम गर्नु पर्यो नि, पकाउने खुवाउने सफा गर्ने देखेर अलमोस्ट सबै काम पर्यो नि, जो आफ्नो घरमा जे हो त्यही हो।
हजुर, पकाउने खुवाउने सफा गर्ने सबै जे होस् आफ्नो घरमा गर्ने कामहरू भनौँ न सबै गर्नुपर्छ।
अनि यो बेताबोध भने
बेताबोध भनेको चाहिँ अब ओल्ड एज होम, त्यहाँ चाहिँ अब जस्तै घरबाट अब नसकिने भयो, कसैले अब भ्याउँदैनन् होइन, हो त्यस्तोहरूलाई चाहिँ लगेर उहाँहरूले त्यहाँ राख्नुभएको हुन्छ, बेताबोध भन्छ होइन त्यो चाहिँ हिब्रूमा। अनि उहाँ लगेर राख्नुभएको हुन्छ। त्यहाँ चाहिँ अब थुप्रो हुन्छ, भनौँ न 3-4 तल्लाको हुन्छ, अब घरै सिँगे हुन्छ। त्यहाँ चाहिँ स्टाफहरू पनि धेरै हुन्छ, सबै देशको हुनुहुन्छ।
स्टाफमा त्यहाँ धेरै हुनुहुन्छ दिदी?
अहिले चाहिँ हालसाल भनौँ कति 2-3 वर्ष भयो होला G2Gबाट चाहिँ यहाँ हो त्यो बेताबोधको लागि चाहिँ जानुभएको।
हो हो।
उहाँ चाहिँ अब उहाँहरूले पालो दिनुहुन्छ, अब कुन उसमा गर्ने, कुन बिल्डिङमा गर्ने, कुन फ्लोरमा गर्ने, त्यहाँ चाहिँ सबै धेरै हुन्छन्, धेरै।
बस्नलाई त्यही बेताबोधभित्रै त्यही घरभित्रै बस्नुहुन्छ कि उहाँहरू छुट्टै एकोमोडेसनको व्यवस्था हुन्छ साँच्ची?
हजुर, कसैलाई चाहिँ छुट्टै दिएको छ, कसैलाई चाहिँ त्यहीँ दिएको छ।
ए त्यो चाहिँ अब करार सम्झौता अनुसार हुन्छ होला सायद।
हजुर, 5 वर्षको हुन्छ क्यारे अहिले चाहिँ उहाँहरूको 5 वर्षको अवधि हुन्छ।
हजुर हजुर। जस्तै घरभित्र काम गर्ने सेफ छ नि दिदी, त्यो आफैमा भर पर्ने होला नि।
एकदम होइन होइन, उहाँहरू आउनुहुन्न, उहाँहरू बेला बेला अब फोन गर्नुहुन्छ, आमाले खानुभयो खानु भएन, के छ कसो छ, आमालाई घुमाउन लैजाऊ, बाहिर निकाल होइन, आफ्नै हातमा हो सबै, उहाँहरूले केही भन्नुहुन्न, सबै आफैले गर्ने हो।
भनेपछि तपाईँको हिसाबमा 5 वर्ष एउटा नेपाली बस्यो भने सामान्य एउटा जिन्दगी सेटल हुने जस्तो देखियो, तपाईँलाई लाग्छ त्यस्तो?
हजुर, एकदम एकदमै लाग्छ, मैले भोगेर आएको छु।
जस्तै एउटा नेपालीले जस्तै खाएर सबै गरेर होइन कति पैसा जति बचाउन सक्ला?
अब अहिले त्यहाँ भन्नु बेताबतको पनि अहिले त्यस्तै हो, मिनिमम अब 4 लाख हुन्छ, 4 लाख 5 लाख, 5 लाख हुन्छ।
बेताबोधको कुराकानी गरौँ, 4 लाख 5 लाख त्यति पैसा कमाउन सक्छ
अहिले चाहिँ धेरै नै भएको छ। अब हामी जाँदाखेरि भनौँ न 2008मा म जाँदाखेरि त्यतिखेर जब $500 हुन्थ्यो, $500 भनेको त्यतिखेर हाम्रो स्यालेरी भनेको 32,000 थियो, नेपाली 32,000 मात्रै हामीले खाएको होइन।
नेपाली 32,000। ओ त्यतिखेरको लागि त्यो पनि लाख बराबर थियो नि त।
त्यतिखेर हाम्रो चाहिँ शुक्रबार पनि हाम्रो छुट्टी हुन्थ्यो, जाऊ भन्थ्यो गर्थ्यो। अब त्यतिखेर अब हामीलाई केही नयाँ थाहा हुँदैन थियो, ट्याक्सी चढ जाऊ अनि फोन सोन गर्नलाई त्यही पैसाबाट 100 रुपियाँ दिन्छन्। शुक्रबार हामी निस्किँदाखेरि उहाँको 100 रुपियाँ दिन्छ उनीहरूले, छुट्टी गर रमाइलो गर खाऊ इन्जोय गर भनेर। त्यसैबाट हामीले फोन कार्ड किन्नु पऱ्यो, नेपालमा आफ्नो आफन्तलाई फोन गर्नु पऱ्यो। अब पहिला पहिला त अब फोनको सिस्टम पनि थिएन, भर्खर न अब मोबाइलहरू धेरै उ भएको छ, मोबाइलबाटै मेसेन्जर ऊ हुन्छ। पहिला त बुथमा जानु पर्थ्यो, 5 रुपियाँमा 5 मिनटको होम कार्ड भन्थ्यो, त्यो आउँथ्यो, त्यो राख्दा राख्दै नेपालमा आयो भन्दा भन्दै सिद्धिहाल्थ्यो।
त्यहाँका नागरिकहरू छन् नि दिदी, मैले बुझ्न खोजेको कस्तो लाग्यो, अलिक फ्रेन्डली छन् कि अथवा कस्तो?
हजुर, एकदमै एकदमै फ्रेङ्क यहुदी उनीहरू।
धर्म यहुदी धर्म। ओके, ठ्याक्कै भनिदिनुहोस् त, अब यहुदीहरू यो के भगवान्मा कुनै धर्ममा एकदम कट्टर छन् भन्छन् नि, के हो?
उनीहरू भनेको सबै भगवान् एउटै हो भन्छ क्या उनीहरूले, तिमीहरूको पनि एउटै हो, हाम्रो पनि एउटा भगवान् हुनुहुन्छ।
तपाईँलाई हिन्दू भनेर घृणा गर्ने त्यस्तो गर्दैन?
गर्दैन, के पनि गर्दैन, एकदम।
टिका लगाउनु पाउनुहुन्छ त्यहाँ?
जे मन्दिर हाम्रो साई सेन्टर, हाम्रो मन्दिर, हाम्रो नेहाको मन्जु गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अब इन्टरनेसनलै ऊ हुनुहुन्छ होइन।
मन्दिर छ त्यहाँ?
उहाँले चाहिँ पहिलो 18 वर्ष भयो उहाँले चाहिँ साई सेन्टर स्थापना गर्नुभयो,
साई सेन्टर कस्तो?
साई बाबाको मन्दिर।
साई बाबाको हो।
उहाँले पुरा मन्दिर एकदमै शुक्रबार शनिबार सबलाई बोलाउने, चाडबाड यता हरेक भगवान्को जन्मदिन, यस्ता तिज प्रोग्राम, बुद्ध जयन्ती, उहाँले चाहिँ सबलाई बोलाएर, उहाँ र म भनौँ न, म पनि छु साई सेन्टरमा होइन, हामी सबै मिलेर हामीले चाहिँ अब सब नेपालीहरूलाई जमघट गराएर पूजा अर्चना भजन कीर्तन गर्ने गरेका थियौँ।
ए पछि हिन्दू धर्म भनेर त्यस्तो घृणा आउनुहुन्थ्यो के?
त्यहाँ इजरायलीहरू पनि आउनुहुन्थ्यो त्यहाँ, एकदम भजन पनि गाउनुहुन्थ्यो उहाँहरूले, इजरायलीहरूले एकदमै मन पराउने, उहाँहरूले केही घृणा गर्नुहुन्न।
यो उनीहरूले यो भाग्य चिट्ठामा एकदमै विश्वास गर्छन् भन्ने कुरा तपाईँलाई केही आइडिया छ?
हजुर, उनीहरूले गर्छन्।
जस्तै यो नेपालीहरूलाई लाँदाखेरि लकी ड्रबाट छान्छन् के होइन, त्यो लकी ड्रलाई चाहिँ किन यिनीहरूले अप्नाएको रहेछ भनेर बुझ्न चाहेँ कि मैले।
हजुर, अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अब छान्न चाहिँ यिनीहरूले छान्छन्, अब जिटुजीबाट पनि छानेरै गरिरहेछ।
मैले यो प्रश्न धेरैलाई सोधेँ होइन, मलाई केहीले चाहिँ के भन्नुभयो भने हो कि होइन, अब तपाईँले पनि भनिदिनुहोस्।
हजुर हजुर
यहुदीहरू एकदमै तपाईँको अब धर्ममा विश्वास गर्ने मान्छे, त्यो ड्रबाट छान्यो भने चाहिँ भगवान्ले छानेको राम्रो मान्छे पर्छ भन्ने विश्वास छ अरे होइन, त्यही कारणले गर्दा चाहिँ लकी ड्रबाट लाने प्रक्रिया चाहिँ सुरु भएको भनिन्छ।
हजुर,
यसलाई के लाग्छ तपाईँलाई? हो
खै मैले अब 19 वर्ष मैले इजरायलमा बिताएँ, तर मलाई यो कुरो मलाई थाहा भएन, फर्स्टचोटि सुने मैले यो।
यो चाहिँ के हो भने, यो चाहिँ के हो भने नि, जस्तै अस्ति 2300को कोटा थियो होइन, 2300को कोटामा 1200 जनाले पास गरे के इङ्ग्लिस ल्याङ्ग्वेज होइन, अनि त्यो 1200 जनामा पनि कोटा नपुग्दा नपुग्दै पनि लकी ड्र गर्यो क्या यिनीहरूले, र जम्मा 800 छान्यो के।
हजुर हजुर, पास गरेँ। अँ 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 अँ,
त्यही भएर सोध्नु खोजेको, तपाईँलाई थाहा रहन्छ। ल ठिक छ, ओके। अब इजरायलमा कानुनहरू छन् नि होइन, कानुनहरू त्यहाँको एउटा श्रमिकलाई गर्ने व्यवहारहरू, जस्तै मलाई भोलि केही समस्या पऱ्यो भने मलाई तलब दिएन भने होइन, एउटा उजुरी गर्न हामीले सम्भव छ?
हजुर हजुर, छ। त्यहाँ चाहिँ कब्ला ओबेद भन्छ, त्यो संस्था छ। हामीलाई अब केही पर्यो गऱ्यो, यिनीहरूले अब स्यालेरी दिएनन् होइन, अब हाम्रो बोनसहरू पनि पाउँछौँ हामीले। एउटा चाहिँ पिचुइम भन्छन्, जुन चाहिँ अब बुढाबुढीलाई हामीले धेरै वर्ष हेरिसक्दाखेरि हाम्रो पेन्सन हुन्छ त्यहाँ क्या, त्यो पनि एकमुष्ट दिन्छन्। अब त्यो कसैले दिएन भन्ने चाहिँ हामीले चाहिँ त्यो कब्ला ओबेदमा गएर हामीले कम्प्लेन गर्न पाउँछौँ। छ।
दिदी यो बेतापतभित्र के के काम गर्छन् नेपालीहरूले मलाई भनिदिनुहोस् त।
अब उसलाई बाजे बोजूलाई नुहाइ धुवाइ गर्ने
एकजना कि दुईजना?
होइन, बेताबत भनेको त त्यहाँ अब जस्तै एक फ्लोरमा भनौँ न 20-25 जना हुन्छ, अर्को फ्लोरमा हुन्छ, अर्को फ्लोरमा हुन्छ, अर्को फ्लोरमा, ठुलो बिल्डिङ हुन्छ 5-6 तल्लाको।
ठुलो बिल्डिङ हुन्छ। ओहो, अनि
त्यहाँ चाहिँ अब उनीहरूले कुन उसमा सिफ्ट गराउँछ होइन, त्यो उनीहरूमा भर पर्छ। उनीहरूले टाइम टेबल दिन्छ, सेड्युल उनीहरूले बनाउँछ होइन।
हामीले चाहिँ त्यो बिरामीलाई होइन, खास त्यो बिरामीलाई कसरी केयर गर्ने, जस्तै औषधिहरू खुवाउने, अरू के के पर्छ त्यसमा, इन्जेक्सनहरू दिने, प्रेसरहरू नाप्नेहरू,
हजुर हजुर, सबै। जस्तै अब बिहान उठ्ने, बाजे बोजूलाई उठ्ने सुरुमा उठाउने, नुहाइधुवाइ गर्ने, लगेर अब व्हिलचेयरमा हुनुहुन्छ भने व्हिलचेयरमा राख्ने, टिभी छेउमा लगेर टिभी खोलेर उहाँहरूलाई टिभीको इन्जोय गराइदिने, त्यस पछाडि आफ्नो खाना आफू पनि अब फ्रेस हुने, नुहाइधुवाइ गर्ने, आफू रेडी हुने, अनि त्यस पछाडि अब नास्ता बनाउने, नास्ता खुवाउने उहाँहरूलाई होइन।
नास्ता बनाउने काम आफैले नेपालीहरूले गर्ने हो कि अथवा त्यहाँ कुक छुट्टै हुन्छ?
आफैले आफैले हुँदैन, हामीले नै गर्ने हो।
नास्ता बनाइदिनु पर्छ। नास्ता यो यो बनाउने भनेर त्यहाँ होला नि केही।
हजुर, बिहान अब के खाने त्यो त हामीलाई अब सबै दिएको हुन्छ नि त होइन। बिहान के के खाने, सलाद बनाउने, अब उहाँको खानाहरू हामीले रेडी गराउने, उहाँलाई नास्ता दिने, नास्ता खुवाइदिने। त्यस पछाडि हामीले 9, 9:30, 10 बजीभित्र नास्ता खुवाउने। त्यस पछाडि हामीले उहाँलाई अब व्हिलचेयरमा छ भने व्हिलचेयरमा, छैन भने हातमा यस्तो डोर्याएर बाहिर लाने, घुमाउने, 1-2 घन्टा बजार लाने, यताउता हिँड्नुहुन्छ भने, होइन भने व्हिलचेयरमै घुमाइदिने, ल्याउने घरमा, अब खाना बनाउने, खाना खिलाइदिने। त्यस पछाडि लगेर हामीले उहाँहरूलाई रेस्ट गराउने बेडमा। 3-4 बजे हामीले उठाएर ल्याउँछौँ। त्यस पछाडि हामीले अब चिया नास्ता फेरि गराइदिन्छौँ होइन।
ए
अनि फेरि हामी घुमाउन लान्छौँ 1 घन्टा 2 घन्टा, अनि 5 बजे हामी ल्याउँछौँ। 6 बजीभित्र हामीले उहाँहरूलाई बेलुकाको डिनर खिलाइदिन्छौँ। डिनरमा अब ह्याप्पी हुँदैन, हल्का हुन्छ उताको त, यहाँ जस्तो अब दाल भात तरकारी खाने होइन, हल्का डिनर गराइदिने।
ए
त्यस पछाडि 7, 7:30, 8मा हामीले उहाँहरूलाई बेडमा लगेर सुताइदिने
तपाईँको बुझाइमा चाहिँ हाम्रो घरमा एउटा बिरामी मान्छेलाई जसरी हामीले सासू ससुरा बाबा मम्मीलाई हेरचाह गर्छौँ, अब त्यहाँ चाहिँ अब पैसा पनि धेरै हुँदो रहेछ होइन, त्यो पैसा अनुसारको उहाँहरूलाई खुसी बनाउन सक्नु पर्यो हो।
हो।
एकदम पैसा अनुसार होइन, स्यालेरी त सबैको एउटै हो होइन।
त्यही हो,
अब काम हाम्रो यो हो भनेर हामीले अब आफ्नो सम्झेर गर्नु पर्यो, मेरै आमा बुवा हो भनेर गर्नु पर्यो, स्यालेरी मात्रै हेरेर पनि भएन।
दिलबाट गर्नु पर्यो, आफ्नो सम्झेर गर्नु पर्यो। जस्तै सबै नेपालीहरूले त सिक्या हुन्न नि दिदी, जस्तै अब इन्जेक्सन हान्नलाई जाने हुँदैनन्, त्यो उहाँ ट्रेनिङ दिन्छ कि अथवा त्यसको लागि के हुन्छ, एनी आइडिया?
त्यो चाहिँ अब सिकिँदो रहेछ क्या।
ए
अब जस्तै अब उहाँहरूको अब भनौँ न अब शरीरमा घाउहरू छ भने हामीले अब ड्रेसिङहरू पनि गरिदिनुपर्छ होइन, गरिदिनुपर्छ, सुईहरू दिनुपर्छ, सुगरको सुईहरू दिनु पर्यो, इन्सुलिनहरू पनि दिनुपर्छ होइन।
पर्छ पर्छ।
त्यस ठुल्ठुलो अब भयो भने यता प्रेसर हाई भयो, यता भयो उता भयो भने तुरन्त हामीले नै एम्बुलेन्स बोलाउने, एम्बुलेन्स आउँछ, उसले चाहिँ अब त्यहीँ हुने रहेछ भने उसले त्यहीँ ट्रिटमेन्ट गरिदिन्छ, होइन भने अब बेताबोध होइन, घरको चाहिँ कुरा गर्दैछु म, बेताबोधको त उहाँहरूको बेग्लै हो, हामीले चाहिँ हेर्ने जुन घरमा।
बेताबोधभित्रै? ए ए
अनि एम्बुलेन्स आउँछ, एम्बुलेन्सले अब त्यहीँ हुन्छ भने उसले त्यहीँ गरिदिन्छ, प्रेसरहरू नाप्छ, उ गर्छ। अनि त्यस पछाडि अब हस्पिटल लानुपर्छ भने उसले चाहिँ उहाँहरूलाई सोध्छ, जुन त्यो बाजे बोजू हुनुहुन्छ, तपाईँ हस्पिटल जान चाहनुहुन्छ कि चाहनुहुन्न होइन, यदि चाहनुहुन्छ भने अनि उनीहरूले लिएर जान्छन्, हस्पिटल लगेर भर्ना गरिदिन्छन्।
ए
हामी पनि सँगसँगै जाने हो उहाँ गएर, अनि हामीले फ्यामिलीलाई इन्फर्मेसन दिने हो, यस्तो यस्तो भयो हामीले लिएर आयौँ, अनि उहाँहरू पनि आउनुहुन्छ भिजिट गर्नको लागि हस्पिटलमा।
बुझेँ मैले।
त्यस्तो हो।
बेताबोधमा अलिकति फरक हो यो, किनकि त्यहाँ चाहिँ डक्टर नर्स पनि हुनुहुन्छ होला बेताबोधमा त सायद होइन?
बेताबोध चाहिँ फरक हो, त्यो चाहिँ घरको फरक छ, बेताबोधको फरक छ। हजुर, नर्सहरू हुनुहुन्छ, डक्टरहरू पनि राउन्डमा आउनुहुन्छ।
भनेपछि सुई सुई हान्ने त अब नेपालीहरूलाई दिँदैन होला।
बेताबोधमा चाहिँ परेन, त्यहाँ परेन, त्यहाँ चाहिँ अब नुहाइदिने, खानाहरू दिने, टेबल टेबलमा खानाहरू राखिदिने।
भनेपछि त प्रशासन हुने भने बेताबोधमा त जस्तै केही भयो भने हामीले प्रशासनमा खबर गरेपछि बेताबोधको उसले चाहिँ हस्पिटल लाने होला होइन, केही होला सिस्टम।
त्यहाँ पनि अब त्यस्तो सिरियस कन्डिसन आयो भने उहाँहरूले नै एम्बुलेन्स बोलाउनुहुन्छ, उहाँहरूले पठाइदिनुहुन्छ।
समग्रमा नेपालीहरूले गर्न सकिने काम नै रहेछ दिदी, होइन त?
एकदम एकदम,
यसमा चाहिँ अहिले पनि अब जाँदै हुनुहुन्छ कति 800 जना जाँदै हुनुहुन्छ होइन, उहाँहरूलाई यही भिडियो मार्फत भन्दै हुन्छ बिन्दास जानुहोस् काम गर्न सक्नुहुन्छ भन्दै भयो।
ए एकदम बिन्दास गए हुन्छ, काम गर्नुहोस्, कति वर्षको कन्ट्र्याक्ट छ पुरा गर्नुहोस्, 5 वर्ष राम्रोसँग बिताउनुहोस्, काम गाह्रो छैन होइन।
5 वर्षको हुन्छ।
उहाँहरू बेताबोधमा त एकजना मात्रै हुँदैन नि त, हरेक देशको हुन्छ त्यहाँ त काम गर्ने, सबैजना मिलेर गर्ने हो नि त त्यहाँ त।
दिदी अर्को एउटा प्रश्न मैले टिकटकतिर सुनेको है, त्यहीँका नागरिकहरूसँग बिहा गरेर बस्नु भएको छ अरे नेपाली दिदीबहिनीहरू, कुरा के हो?
यो चाहिँ सही नै हो, प्रायःले गर्नु पनि भएको छ। अब झुटो किन बोल्ने,
बिहा गर्छन् त्यहाँका इजरायलीहरूले बिहा गर्छन् नेपालीहरूलाई, गरेर बसिरहेछन्।
गर्छन्, बसिरहेछन्।
भनेपछि तिनै नेपालीको घरमा त नेपाली नै काम त गरिरहेको छैनन्
छैन छैन छैन,
होइन? ओके, त्यस्तो हुँदैन।
गर्नु भएको छ प्राय अलिअलि।
अनि केटाहरूले चाहिँ इजरायली केटीहरूलाई बिहा गरेका
त्यो चाहिँ मैले हतपति थाहा छैन।
छैन, भनेपछि लेडिजहरूले चाहिँ बिहा गर्नुभएको छ।
लेडिजहरूले चाहिँ गर्नुभएको छ, जेन्ट्सहरूले चाहिँ मलाई त्यो चाहिँ थाहा भएन, छैन पनि भयो।
त्यहाँबाट यो अस्ट्रिया कन्ट्रीमा मुभ हुँदो रहेछन् नि नेपाली,
उसमा अमेरिका पनि गएका छन्, पहिला पहिला गएका पनि हुन्, त्यही के भन्छ मेक्सिको हुँदै
कसरी जान्छन् त्यहाँ? ए त्यो इलिगल भयो हो?
इलिगल भयो हो।
ए त्यो त हाई रिस्क भइहाल्यो नि, त्यो त हाई रिस्क भयो होला नि त।
धेरै पहिला त धेरै जानुभएको हो, धेरै जानुभएको छ, फर्केर कति 6 महिना पछाडि फर्केर पनि आउनुभयो, फेरि पनि जानुभएको छ भनौँ न, मैले नै चिनेकोहरू।
ए लिगल रूपमा जान चाह्यो भने
त्यो त छैन।
जाने अप्सनहरू छैनन्।
अब घुम्न जाने हो भने अब उहाँको बलबाहित भन्छ मालिकहरू होइन, उहाँहरूलाई भनेर ल म मेरो फ्यामिलीहरूसँग घुम्न जाँदैछु, यति उसको मलाई मिलाइदिनु एक महिना 15 दिन भन्दाखेरि उहाँहरूले डिपोजिट राख्नुपर्छ होइन।
ए
केही गरी म उहाँबाट फर्केर आइनँ भने त उहाँहरू फस्नुहुन्छ, उहाँहरूले फेरि कामदार पाउनुहुन्न, अनि त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ।
ओ भनेपछि घुम्न जान्छु भन्यो भने चाहिँ पाइयो।
अब मिलाइदिनु छ, अब डिपोजिट राख्नुपर्छ, म आउनु पर्यो, फर्केर आउनु पर्यो, त्यसरी चाहिँ मिल्छ।
जस्तो त्यहाँबाट युरोप घुम्न जान्छु भन्यो भने पाइयो सजिलैसँग, त्यसमा केही रोकावट छैन।
पाइन्छ पाइन्छ, छैन।
ओके, तपाईँ एनआरएनको उपाध्यक्ष होइन, अहिले त छोडेर आउनुभयो भनौँ न।
हजुर, बुपु पहिला
गैर नेपाली सङ्घले अब के गर्यो त खास गरी त्यहाँ? लिगल रूपमा त यो संस्था दर्ता छैन होला, कहाँ दर्ता छ?
दर्ता छ, दर्ता नेपाल उसमा गरिसकेका छ हामीले, दिन्छ।
मान्यता दिन्छ कहाँ? एम्बेसीमा?
हजुर,
एम्बेसीमा दर्ता अलग हो, मैले भनेको इजरायली सरकारमा दर्ता हो।
इजरायल सरकार भइसकेको छ अहिले हालसाल चाहिँ।
हो भने चाहिँ केही समस्या भयो भने तपाईँ त्यहाँ जाँदाखेरि तपाईँ को हो भनेर सोध्दैन?
हजुर, भर्खर गरेको छ।
तपाईँलाई यो तपाईँ मार्फत यो काम हुँदैन भनेर त्यस्तो काम गर्नलाई बाधा अडचन चाहिँ हुँदैन?
हुँदैन हुँदैन। अब नेपालीहरूलाई केही समस्या पऱ्यो भने उहाँहरूले हामी माझै आउने हो होइन, हामीले नै गरिदिने हो। उहाँहरूको समस्या छ, हामीमा आउँछन्, पहिला एनआरएनमा आउँछन् अनि दूतावासमा जान्छन्।
दूतावास पनि छ नि दिदी,
पहिला त अब एनआरएन छाता सङ्गठन उहाँहरूलाई उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो छ हाम्रो, यस्तो भएको छ अब भनेर।
अनि दूतावासमा जान्छ।
एनआरएले थुप्रै कामहरू गरेको छैन है, जस्तै नेपालमा डोनेसनहरू पनि हेर्छु, त्योभन्दा मैले कार्यक्रमलाई बढी फोकस गरेको देख्छु म चाहिँ।
धेरै गरेको छ, धेरै गरेको छ।
कार्यक्रमहरू कति कार्यक्रममा कलाकारहरू त सबै इजरायलमै थुप्रिँदो रहेछन्।
हजुर, अब हामीले अब नेपालीहरूलाई अब हामीले इन्जोय गराउँ तिजमा, अब दिदीबहिनी रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस् भनेर धेरै नै सबै चाडपर्व हामीले धेरै मनाउँछौँ।
चाडपर्वहरू मजाले मनाइरहनु भएको छ। अनि हल्ला खल्ला चल्छ नि त नेपालमा, अब त्यो फेस्टिभलहरू हुन्छ, कार्यक्रमहरूमा जानु हुँदैन भन्दो रहेछन् कि भित्रभित्र कुरा होइन यहाँ त्यहीँ चाहिँ हान्छ अरे भन्दो रहेछन् नि होइन।
हजुर, नेपालमा? ए होइन
अनि जहाँ चाहिँ भिडभाड छ त्यही हुन त अहिले गाजा त पुरै हटिसक्यो अरे नि त होइन।
होइन होइन, हटिसक्यो। उनीहरूले किन त्यहाँ टार्गेट गर्दै गर्दैन नि, त्यो प्रोग्रामहरू हुँदैछ भने उनीहरूलाई थाहा नै छैन।
इजरायलको विषयमा धेरै कुरा जानकारी दिनुभयो।
हजुर
अब मैले सोध्न छुटेका कुराहरू र तपाईँले भन्नुपर्ने कुराहरू जो इजरायल जाँदै हुनुहुन्छ, यसपालि पनि अब 800 जनालाई छानेको छ इजरायल सरकारले, थाहा छँदैछ, नयाँ कोटा आउँदैछ होइन, फेरि कृषिमा खोल्ने कुरा छ होइन।
हजुर हजुर हजुर।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने जो यहाँबाट जाँदै हुनुहुन्छ उहाँहरूले त अब अहिलेको स्थितिमा त जिचुजीबाट जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब एउटा नर्सिङ लाइनमा भएको हुनुपर्छ एक त होइन, अर्को चाहिँ अब उसबाट के भन्छ सिटिबिटीबाट +2 गरेर सिटिबिटीबाट तालिम प्राप्त गरेको हुनुपर्छ अहिलेको उसमा जानेहरूको लागि।
हो हो।
अब उहाँहरूले त अब तालिम त लिइसक्नु भएको होला होइन, तालिम नलिई त उहाँहरू अवश्य पनि जान लाग्नु भएको छैन। अब जो अब तालिम लिनुभएको छैन उहाँहरूले चाहिँ सिम्पल हिब्रू भाषाहरू सिकेर गएको राम्रो हुन्छ। किनभने उहाँ चाहिँ अब भनौँ न भन्नुपर्दाखेरि डक्टरले पनि कुनै कुनै डक्टरले पनि इङ्ग्लिस जान्दैन होइन। अब प्रायः बाजे बोजूहरूलाई हामीले हेर्नुपर्छ, उहाँहरूले अब इङ्ग्लिस त बुझ्नुहुन्न, कुनै कुनैले बुझ्नुहुन्छ, पढे लेखेकोहरू, नपढेकोहरूले त बुझ्नुहुन्न। हामीलाई त हिब्रू नै जरुरी छ, त्यही भएर अब हिब्रू भाषा चाहिँ जान्नलाई अलिकति जरुरी नै छ। र प्लस चाहिँ अब उहाँहरूले चाहिँ उहाँ गएर अब राम्रोसँग अब धैर्य धारण गरेर होइन, बी पेसेन्ट गरेर काम गर्नुहोला।
दिदी, यो बिचमा एउटा तपाईँको गर्न चाहेँ, तपाईँको कुन देशका नागरिकहरू हुन्छन् त्यहाँ बिरामीहरू चाहिँ? त्यहीँको लोकल हो कि अरू देशका पनि हुन्छन्?
बाहिरबाट पनि आएको हुन्छ, अब कुनै जर्मनबाट अब पहिला त्यो उसमा हिटलरको उसमा ऊ भएको बेलाको उहाँहरू पनि धेरै नै हुनुहुन्छ, अरू देशहरूको पनि हुनुहुन्छ। त्यो चाहिँ अब जुइसहरू भनौँ न, अरू देशबाट जुइस नै हुनुहुन्छ उहाँहरू।
भनेपछि कोही इङ्ग्लिस बुझ्ने पनि पढ्न सक्छन्?
हुन्छ, पढ्न सक्छन्, नबुझ्ने पनि पढ्न सक्नुहुन्छ।
ओके, त्यस्तो अवस्थामा त हिब्रू कम्पलसरी भयो।
हिब्रू त कम्पलसरी नै हुन्छ उहाँ चाहिँ।
ओके,
र उहाँहरूले अब एकदमै धैर्य धारण गरेर काम गर्नु होला, किनभने अत्तालिनु हुँदैन होइन। हामी अब काम गर्न गएको यहाँबाट, हामी किनभने बिरामी हेर्नको लागि नै हामीलाई लगिएको छ नि त।
हजुर।
अब सधैँलाई त भिजा लाग्दैन, त्यही बिरामीको लागि भिजा दिएको हो। त्यही भएर उहाँहरूले चाहिँ राम्रोसँग काम गर्नुहोस्, नअत्तालिनुहोस्, एकदमै राम्रो छ इजरायल, लेडिज प्रधान देश हो होइन। म चाहिँ त्यही भन्न चाहन्छु, राम्रोसँग काम गर्नुहोला।
हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग यो कुरा भएको थियो होइन, मैले अघिल्लो पनि एउटा भिडियो बनाएको थिएँ, उहीँ गएर सिक्दा हुन्छ हिब्रू ल्याङ्ग्वेज भन्ने जस्तो कुराहरू आउँदो रहेछ कि के त्यो सम्भव छ? उहीँ गएर सिक्दा हुन्छ?
त्यो त त्यस्तो छैन, उहाँ त सिकाउने हो नि त्यस्तो छैन होइन। अब उहाँहरूले चाहिँ जो चाहिँ अब उहाँ बिहे गरेर बस्नु भएको छ, उहाँ बिहे गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ अब उहीँको बसी उहाँ भनौँ न हाम्रो इजरायलीहरूले उहाँहरूले अब दिनुभयो भने चाहिँ हो, नत्र त हामीलाई चाहिँ त्यस्तो त्यो व्यवस्था छैन।
हजुर,
उहाँ गएर सिक्ने चाहिँ कुनै क्लासहरू खोलिएको छैन।
ओके, त्यस्तो छैन भनेपछि सेल्फ स्टडी गर्ने हो अनलाइनबाट अथवा यहीँबाट, जसरी जसरी हुन्छ।
छैन। हजुर, यहीँबाट। हजुर, यहीँबाट हामीले पनि यहीँबाट सिकेरै गएको हो।
तपाईँको अब जस्तै यसपालि जानुभयो, उहाँहरू बिचमा छुट्टी आउन पाउनुहुन्छ नेपालमा?
आउनुहुन्छ, एक वर्ष डेढ वर्ष भएपछि पाइन्छ, छुट्टी दिनुहुन्छ।
आउँछु भन्यो भने पाउनुहुन्छ? त्यो टिकटको पैसा सैसा आफ्नै हो?
त्यो त आफ्नै हो, कति छुट्टी आउने होइन उहाँहरूलाई भन्ने, उहाँहरूले रिएन्ट्री भिजा हानिदिनुहुन्छ। वर्षमा एकचोटि आउँछु भन्दा पनि मिल्छ, त्यो आफ्नो हातको कुरा हो, छुट्टी आउने नआउने।
19 वर्ष बिताउनु भयो इजरायलमा, अब नेपालमा के गर्ने प्लानमा हुनुहुन्छ?
हजुर, नेपालमा हेर्दै जाउँ। अहिले चाहिँ मैले अब सानोतिनो उहाँ पनि मैले भनौँ न अचारहरूको बिजनेस गर्थेँ, खानेकुराहरू। अहिले चाहिँ मैले स्टार्ट चाहिँ गरिरहेको छु, गइ पनि रहेको छ।
केही न केही त गर्नै पर्यो।
केही न केही गर्नु पऱ्यो, किनभने बानी हुँदो रहेछ। किन बिहान उठ काममा जाऊ, बेलुका आऊ, अब भनौँ न फ्रिडम जस्तो भयो नि त उता त। अब वातावरण पनि राम्रो होइन, अब धेरै त्यो पपुलेसन पनि धेरै छैन, बाटोहरू पनि अब खुल्ला, यहाँ चाहिँ अब भिडम भिड, अलिकति समय बिताउन चाहिँ गाह्रै भइरहेछ।
हजुर हजुर।
र मैले अब सानोतिनो गरी पनि राखेको छु, अब छिटै म त्यो दर्ता पनि गर्नेछु।
दिदी, अन्त्यमा एउटा क्वेसन सोध्न चाहेँ। एक वर्षसम्म विपिन कार्डलाई रिहा गर भनेर प्ले कार्ड बोकेर हिँडिरहेको दृश्यहरू मैले देखेका थिएँ फेसबुकहरूमा।
हजुर हजुर हजुर।
अनि तपाईँलाई यो विपिन जोशी यो संसारमा रहेन भनेर जब सुन्नुभयो, कस्तो लाग्यो?
त्यतिखेर त म फेन्ट हुन मात्रै बाँकी थियो। म रोएको भिडियोहरू पनि आएको थियो, धेरै नै भाइरल भएको थियो। एयरपोर्टमा जब उहाँको बडी अब ल्याउनुको लागि एयरपोर्टमा एउटा हार्दिक श्रद्धाञ्जली भनेर एउटा प्रोग्राम राखेको थियो श्रद्धाञ्जलीको, त्यहाँ पनि म गएको थिएँ। म चाहिँ धेरै नै रोएको थिएँ, धेरै नै रोएको थिएँ त्यो दिन। त्यो दिन चाहिँ म बिर्सिन पनि सक्दिनँ जुन दिन उहाँको बडी यहाँ आउनु लागेको थियो।
राष्ट्रपतिलाई भेट्नुभयो बहिनी र मम्मीले पनि।
हजुर हजुर,
इजरायल संसारभरिका नेपालीहरूसँग उहाँहरूले त्यत्रो गुहार पनि माग्नुभयो, त्यो पनि केही सिप लागेन।
गुहार गर्नुभयो। अब त्यो त हामीलाई थाहा नै थिएन, उहाँहरूले लगेको एक महिनैभित्रमै उहाँहरूले अब सुट गरिसकेको रहेछ विपिन भाइलाई। अब त्यो कसैलाई पनि थाहा थिएन, अब इजरायल गभर्मेन्टलाई पनि थाहा थिएन। उहाँहरूले त ल्याउनुको लागि धेरै प्रयास गर्नुभएको हो, इजरायली गभर्मेन्टले धेरै नै गरेको हो, तर थाहा भएन। अब लास्टमा अब बढी आयो, के भन्ने त्यसमा त।
त्यस्तो घटना नदोहोरियोस् कामना गरौँ।
हजुर, हामी सबैले कामना गरौँ त्यस्तो घटना चाहिँ अब कहिले पनि नदोहोरियोस्।
धेरै धेरै धन्यवाद छ। नेपाल आउनु अगाडि म आउँदैछु भनेर स्ट्याटस देखाएको थिएँ, अनि आएपछि भेट्नुपर्छ है मेरो स्टुडियो भनेको थिएँ। ठ्याक्कै तपाईँले एकै बजेमा ओके भनेर यति धेरै मिठा कुराकानी गरिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन मौका हजुरले मलाई यहाँ बोलाएर मेरो अनुभवहरू, 19 वर्षको अनुभवहरू मैले यहाँ सेयर गर्न पाएँ हजुरमाझ र सम्पूर्ण नेपालीहरूमाझ, त्यो नै मेरो लागि ठुलो कुरा हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यसका साथसाथै आजको यो कार्यक्रमबाट म बसन्त नेपाल र हाम्रो सुजाता दिदीलाई पनि आज्ञा दिनुहोस्। सबैको जय होस्।